Hello everyone, welcome to Pharma Info Nepal है। आजको यो भिडियोमा हामी तपाईँहरूको कम्पिटेटिभ इक्जाममै केही महत्त्वपूर्ण हुन सक्ने क्वेसनहरू ल्याएर आएका छौँ। आउनु सुरु गरौँ है। आज चाहिँ हामी न्युमेरिकलहरू अन्तर्गत चाहिँ के त कुरा गर्नेछौँ। ल है, अब यहाँ चाहिँ एउटा क्वेसन छ हाम्रो प्रेस्क्रिप्सनसँग रिलेटेड, how MH है, ठिक छ, एमजी यस्तो भनेर तपाईँहरूको इक्जाममा सोधिरहेको छ। त्यही भएर यस्तो कुराहरू चाहिँ हामी के त थाहा हुनु आवश्यक छ है हाम्रो लागि। ल, अब यहाँ दिएको क्वेसनमा चाहिँ है के भनेको छ त भन्दा prescription read amoxicillin 500 mg per 5 ml है त, 1 tea table spoon full चाहिँ के त हामीलाई है टेबल भन्ने नि हुन्छ, एउटा टी पनि हुन्छ, यो चाहिँ के त टी स्पुन फुल भन्ने भयो है, 5 ml हुन्छ, जसमा टिडिएस दिन पर्यो 7 दिनलाई भनेर भनेको छ। त्यसो भए यो के त स्ट्रेन्थ ठिकै भयो है, यति दिँदा तपाईँलाई सजिलो भयो, 5 ml मा यति हुन्छ भनेर भने है। You only have a pharmacy 250 mg per 5 ml भनेर भन्यो। त्यही भएर यो स्ट्रेन्थमा तपाईँलाई चाहिँ डोज मिलेन, डोज चाहिँ मिलाउनु पर्ने भयो। त्यही भएर चाहिँ है यो यहाँनिर अलिकति ध्यान दिनुपर्ने हुन्छ। त्यही भएर यस क्वेसनमा चाहिँ अब हाम्रो के त स्ट्रेन्थ 250 ml को चाहिँ के त बोतल चाहिँ तपाईँको फार्मेसीमा एभाइलेबल छ है, टोटल भोल्युम भन्यो भने एमोक्सिलिन भनेको छ। अब मेन कुरा आयो how much है will you dispense 250 mg per 5 ml amoxicillin suspension होइन, how much will be advise to the patient take भन् है। पेसेन्टलाई त कति 5 ml है 3 पल्ट खाऊ भनेको छ, कति भएको छ त के त है, कति भएको त भन्दा 500 mg per 5 ml भएको स्ट्रेन्थका आधारमा भनेको, तर तपाईँहरूको फार्मेसीमा चाहिँ 250 mg per 5 ml मा भएको मात्रै छ, त्यही भएर यहाँनिर मिलेन। त्यही भएर तपाईँहरूले चाहिँ के त 10 ml चाहिँ के त खुवाउनु पर्ने हुन्छ है, ठिक छ नि, यो बुझ्नुभयो। त्यही भएर अब है सुरुमा चाहिँ के त यसलाई चाहिँ रफ गर्नुपर्छ, इक्जाममा तपाईँहरूले त्यस्तो धेरै क्यालकुलेसन गर्न पर्दैन यसमा है। के त 500 mg per 5 ml भएको स्ट्रेन्थ चाहिँ के त फार्मेसीमा एभाइलेबल भएकोलाई चाहिँ के त 1 है 1 टिएसपी चाहिँ के त टिडिएस देऊ भनेको हो नि तपाईँलाई होइन, देऊ भनेको। तर तपाईँहरूको फार्मेसीमा 7 दिनलाई चाहिँ देऊ भनेको, तर तपाईँहरूको फार्मेसीमा प्रिस्क्राइबरले यो लेखिदियो, तपाईँहरूको फार्मेसीमा चाहिँ के भयो त तपाईँलाई 250 mg per 5 ml भएको मात्रै स्ट्रेन्थ भयो है, ठिक छ। यो कति 250 ml को बोतल चाहिँ तपाईँसँग छ भन्यो है। त्यसो भए तपाईँले चाहिँ यो डोज चाहिँ एडजस्ट गर्नका लागि कति खुवाउनु पर्ला त, यो भोल्युमको आधारमा हेर्दा 10 ml चाहिँ के त टिडिएस खुवाउनु पर्ला होइन, कति दिनलाई त 7 दिनलाई। सो 10 ml खुवाउँदा चाहिँ है कति ml चाहिँ के त चाहिने भयो त भन्यो भने दिनको 30 ml चाहिँ खुवाउने भयो। यो टोटल गर्दा के त बिहान दिउँसो अनि बेलुकी हुँदा 30 ml भयो। 30 ml 7 दिनलाई गर्दाखेरि कति 210 ml चाहिँ के त टोटल भोल्युम चाहिन्छ है। टोटल भोल्युमको चाहिँ फार्मेसीमा कति एभाइलेबल छ 250 भनेपछि एउटा बोतल भए पुग्यो है। भनेपछि 10 ml चाहिँ खुवाउँदा 5 ml भन्दा पनि यसमा चाहिँ के त हामीले 10 ml खुवाउनुपर्छ डोज पुरा गर्नको लागि। सो दिएको आन्सरमा चाहिँ के होला त भन्यो भने है 1 bottle take 10 ml thrice a day for 7 days and discard the rest of the drugs भनेको छ है, बाँकी रहेको चाहिँ फालिदिने है त। त्यसरी चाहिँ हामीले के त गर्नुपर्ने भयो। यो चाहिँ ठ्याक्क माइन्डमै क्या क्वेसनमै पनि के त गर्न सकिन्छ, हेयर सेयर भनेर के त यो कम्पिटेटिभ इक्जाममा चाहिँ यस्तो चाहिँ गर्न पर्दैन है। ठिक छ, क्लियर भयो होला है, ओके है, क्लियर भयो, क्लियर भयो है त, ठिक छ। ल अब हामी अर्को क्वेसन गर्दैछौँ है, अर्को पनि छ हामीसँग क्वेसन। ल अब यहाँ त आन्सरै पनि छ, ठिकै छ, त्यो भए पनि अब कति अलिकति धेरैजनाहरू झुक्किरहेको छन् है, ठिक छ। अब यहाँ पनि क्वेसन चाहिँ के छ भन्यो भने है डेक्स्ट्रोमिथोफान सिरप 120 mg चाहिँ 60 ml मा चाहिँ कन्टेन हुन्छ भन्ने चिल्ड्रनलाई है 1.5 डेढ चाहिँ टी स्पुन फुल चाहिँ है एउटा र आधा टी स्पुन फुल चाहिँ औषधि दियो भने कति mg चाहिँ त्यसले चाहिँ के त कन्ज्युम गर्ला भनेको है। ल यो भनेकै चाहिँ अब तपाईँहरूले के सम्झिन पर्यो यहाँनिर भन्यो भने यो स्ट्रेन्थले चाहिँ तपाईँलाई के भन्छ त भन्दा यो स्ट्रेन्थले कति भन्छ 120 mg है पर 60 ml मा छ भन्नुको अर्थ है, भन्नुको अर्थ इच ml है, इच ml चाहिँ कति हो त ठ्याक्कै इच ml 2 mg चाहिँ के त डेक्स्ट्रोमिथोफान चाहिँ छ भनेर भन्छ है। ठिक छ, यहाँ के त डेक्सामिथासोन भएर रहेछ है, डेक्स्ट्रोमिथोफान चाहिँ भन्यो। अब औषधि चाहिँ जे भयो भने केही फरक परेन है, डेक्स्ट्रोमिथोफान भन्ने भयो है। डेक्स्ट्रोमिथोफान चाहिँ हामी के त डेक्स्ट्रोमिथोफान भन्ने चाहिँ हामी केमा युज हुन्छ भने एन्टिटुसिभमा युज हुन्छ भनेर भन्छ है। इक्जाममा सोध्ला नि जान्ने यो पनि है त, एन्टिटुसिभको लागि। भनेपछि इच एमएलमा चाहिँ के त 2 mg हुन्छ भनेको छ भने तपाईँलाई चाहिँ के हो त? वान एन्ड के त हाफ भनेर भनेको हो नि। वान टी स्पुन फुल भन्ने तपाईँलाई थाहा छ। वान टी स्पुन भन्ने बित्तिकै कति हुन्छ भन्यो भने भन्नुहुन्छ, कति भन्नुहुन्छ? 5 ml भन्नुहुन्छ। डेढ भने चाहिँ कति भयो? त्यसो भए 7.5 ml भयो है। त्यही भएर इचमा चाहिँ भने 7.5 इन्टु टू गर्दाखेरि कति हुन्छ भनेको, यो भने चाहिँ कति भयो? 14 इन्टु के 15 भयो है त। ठिक छ, 15 mg भन्छौँ। त्यही भएर चाहिँ यो क्वेसनमा के हुने भयो त आन्सर भन्दा यहाँ दिएकै छ, 15 mg चाहिँ के त है आन्सर हुन्छ भनेर भन्छौँ। क्वेसनमा चाहिँ के दिएको छ भन्ने चिजका आधारमा पनि के त हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यही भएर है यो क्वेसन पनि भेरी इजी ल, तर लजिक लाउने। तपाईँहरूको सेटमै छ यो क्वेसन है, इक्जाममा पनि सोधेको छ। धेरैलाई बुझेका हुँदैनन् कसो गर्ने। कहिलेकाहीँ चाहिँ के त है यहाँ चाहिँ के भन्दैला भन्यो भने है यस्तो कुराहरूमा चाहिँ के त जान्न पर्यो। 60 mlमा 30 mg चाहिँ छ भन्दैला, यसको मिनिङ चाहिँ इच एमएल कति हुन्छ भनेर पनि यस्तो कुरोको चाहिँ के त जान्नु पर्ने हुन्छ है। ल, अर्को जाउँ अब हामी एलिगेसन मेथडहरूबाट चाहिँ है। ल, यस्तै यस्तै तपाईँहरूलाई पढ्नु छ, जान्नु छ भने है यो नम्बर 9868719471 है, ठिक छ, भाइबर नम्बरमा म्यासेज गरेर यहाँले क्लास जोइन गर्न सक्नुहुन्छ। त्यसै गरी फार्मा इन्फोको एप पनि डाउनलोड गरेर आफ्नो तयारीलाई आज नै मजबुत बनाउन सक्नुहुन्छ नवीन विष्ट र टिमसँग चाहिँ भएर है। How many parts भनेर भनेको छ एलिगेसन है। ठिक छ, यो अब क्वेसनमा हेरौँ। How many parts of 10% ointment mixed with the 40% ointment to prepare the है। अब यसमा हामी है, ठिक छ, रिक्वायर भोल्युमको कुरा गर्छौँ है। रिक्वायर चाहिँ के त कति बनाउने भनेको छ भन्ने चिज आयो। त्यही भएर त्यसलाई चाहिँ हामी के त 20मा लेख्छौँ यो है। अर्को त फरक पर्दैन खासै, तल र माथि यो चाहिँ खासै त्यस्तो हुँदैन, माइनसमा लेखिँदैन। त्यही भएर चाहिँ त्यस्तो फरक पर्दैन होइन। त्यही भएर चाहिँ कति त 20% बनाऊ भनेको छ नि त। सुरुमा चाहिँ के छ? 10% होइन। अब त्यो गर्न पऱ्यो। त्यसपछि अर्को कति भनेको छ? 40 भनेको छ नि, हो है। यो तल माथि लेख्दा खासै फरक त पर्दैन, हामी माइनसमा लेख्दैनौँ, त्यही भएर त्यस्तो फरक परेन। भनेपछि 20बाट 10 घटाउँदा कति बाँकी रह्यो? 10 भयो। 40 के त 20बाट 40 हुँदा माइनस हुँदैन है यहाँनिर, बुझ्नुभयो नि। त्यहाँनिर चाहिँ कति बाँकी रह्यो त? 20 बाँकी रह्यो है। ठिक छ, अब यो 20 इन्टु 20 पार्ट भनेको चाहिँ के त अर्थ के बुझ्नुहुन्छ त? अब बुझ्नुभयो नि है। ठिक छ, शून्यले शून्य काट्यो, अर्थात् 20 र त्यो 10को रेसियो भने कति हो भन्ने बित्तिकै त यसको मिनिङ त कति? अब 20 त 10 दिएको छैन, त्यही भएर 20:1 रेसियो भयो है। यसरी चाहिँ के त हामी क्यालकुलेट गर्छौँ। यसमा विभिन्न हुन्छन् भोल्युमका कुराहरू पनि, अरू पनि हुन्छन्। म तपाईँलाई मजाले इजी तरिकाले सिकाइदिन्छु। ठिक छ, जोइन गर्नुहोस्। नयाँ साथीहरूले पनि अब अर्को इक्जामका लागि तयारी गर्दै हुनुहुन्छ भने 9868719471को भाइबर नम्बरमा म्यासेज गरेर फार्मा इन्फोको क्लासेसहरू जोइन गर्न सक्नुहुन्छ है। Live class, recorded video, mock exam, PDF note सबै चाहिँ के त तपाईँलाई एभाइलेबल हुनेछ है। ठिक छ, ओके, यो पनि बुझ्नुभयो। सिम्पल खालको यस्तो क्वेसनहरू न्युमेरिकलहरू इक्जाममा सोध्यो भने यहाँहरूलाई चाहिँ के त थाहा पाउने है। अब जान्छौँ हामी अर्को नेक्स्ट क्वेसनमा। ठिक छ, यो चाहिँ के त पर्सेन्टेज रेसियो भन्ने खालको पनि के त तपाईँहरूलाई सोध्न सक्ने भयो। त्यही भएर चाहिँ यस्तो खालको क्वेसनहरू पनि कता कन्ठै हुनु पऱ्यो है। ल, ठिक छ। A pharmaceutical solution के त हेज स्ट्रेन्थ वान इन्टु के त 1:2000 weight by volume, how much drugs present in 100 ml of the solution भनेर भनिदिएको छ है। अब यहाँनिर अलिकति दिमाग लगाउनु पऱ्यो है। के त यो भनेको छ नि, हो, यो भने चाहिँ के हो त भनेर बुझ्न पऱ्यो है। के त है त, ठिक छ, वेट बाई के त भोल्युम भनेको छ नि है। यतिमा चाहिँ ग्राम भन्ने चिज बुझ्नुहुन्छ, ग्राम इन 100 ml भन्ने चिज बुझ्नुहुन्छ। त्यही भएर यसको सोल्युसनमा चाहिँ हामी गर्दाखेरि के गरौँला भन्यो भने है, ठिक छ, वान ओपन कति छ? दुई के त 2000 भनेको छ नि त, हो। त्यही भएर अनि के त कतिमा कतिले गर्नु पर्छ? यसलाई चाहिँ भोल्युमको कुरा आएको भएर 100 मिलिलिटरले गर्नु पऱ्यो है। यो भने अब काट्दाखेरि कति हुन्छ त तपाईँहरूको है? यो चाहिँ ट्याक्क गर्दाखेरि चाहिँ कति होला भन्यो भने यो यसलाई चाहिँ काटौँ हामी है। शून्यले शून्य काट्दाखेरि के त 0.5 आउला होइन। के आउला त? यो ग्राम आउँछ, किनकि यो भने यो कन्सेप्ट भनेको के हो? यहाँनिर हेर्नु त, यो कन्सेप्ट भनेको ग्रामको कन्सेप्ट हो है। ठिक छ नि। यहाँ हेर्नुहोस्, क्वेसनमा के दिएको छ? मिलिग्राम चाहिँ दिएको छ है। ठिक छ नि। ग्राम डिजल्भ भन्ने चाहिँ हामी के त ग्राममा कन्भर्ट गर्छौँ होइन। त्यही भएर चाहिँ अब 0.5लाई थाहा छ तपाईँहरूले चाहिँ 0.5लाई चाहिँ के त फाइभ होला कि 50 होला, कमेन्ट गर्दै गर्नु। 0.5लाई मिलिग्राममा चाहिँ हामी कन्भर्ट गर्दाखेरि चाहिँ पक्कै पनि कति होला त है? 50 मिलिग्राम चाहिँ के त हाम्रो हुने भयो। सो करेक्ट आन्सर चाहिँ के हो त भन्दा हामी के भन्यौँ? सी भनेर भन्छौँ है। पर्सेन्टेज के त यो रेसियोका कुराहरू पनि के त थाहा पाउनु पर्छ है। कति एमएलमा भनेको छ? 100, त्यही भएर गऱ्यौँ। योलाई रेसियो भनेकै यही यस्तो हो नि त, हो कि होइन? हामीले त्यही भएर चाहिँ यो गऱ्यौँ भनेर बुझ्ने। सिम्पल भाषामा भन्नुपर्दा धेरै तरिकाले यसलाई चाहिँ के त गर्न सकिने भयो है। इक्जाममा सोध्छ क्वेसनहरू यस्तो चाहिँ के त किसिमको सोधेको छ, त्यही भएर चाहिँ है। ग्राम मात्रै भने भए माथिको 0.5 भनेर टिक लाउनुहुन्थ्यो, मिलिग्राम सोधे भएर चाहिँ के त यो भन्नुभयो यहाँले है। ठिक छ। अब अर्को एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो है। ठिक छ, मैले भनिहालेँ नि, कसैलाई चाहिँ के त जोइन गर्न इन्ट्रेस्टेड भएपछि फार्मा इन्फो नेपालको क्लासेसहरू हुन्छ है। ठिक छ, अनलाइन क्लासेसहरू हाम्रो जुमको डिप्लोमा फार्मेसी, बी फार्मेसीको चाहिँ लाइसेन्स स्पेसली क्लासहरू है, यो नम्बरमा म्यासेज गरेर यहाँहरूले जोइन गर्न सक्नुहुन्छ है। ल फेरि हामी जान्छौँ क्वेसनमै। यो त नर्मल सलाइन है। अब नर्मल सलाइनसँग सम्बन्धित है के त कति ग्राम चाहिँ सोडियम क्लोराइड प्रेजेन्ट हुन्छ 1 लिटरमा भनेको छ है त। ठिक छ, 1 लिटरमा भनेको छ, त्यही भएर अलिकति ख्याल गर्नु पर्यो, ट्याक्कै आन्सर टिक लगाइहाल्ने होइन। यदि तपाईँहरू चाहिँ के भन्नुहुन्थ्यो भने सोडियम क्लोराइड चाहिँ नर्मल सलाइनमा चाहिँ के त 0.9% भन्छौँ नि, जुन तपाईँहरू भन्नुहुन्छ पर्सेन्टेज वेट वा भोल्युम भन्नुहुन्छ है, आइसोटोनिक भनेर भन्नुहुन्छ नि। ठिक छ, आइसोटोनिक नर्मल सलाइन भनेर भन्नुहुन्छ है। अब यहाँ चाहिँ के त सोधेको छ, यसकै कन्सेप्टबाट चाहिँ हामीले के त यसमा टिक लाउनु पर्ने हो है त। ल अब के होला त भन्यो भने यो के त 1 लिटर, यो चाहिँ के हो त 0.9 के त ग्राम चाहिँ के हुन्छ भन्यो भने यो चाहिँ के त हाम्रो 100 एमएलमा चाहिँ हुन्छ भनेर भन्छु है। नर्मल सलाइनमा चाहिँ नर्मली हाम्रो है एनएसमा चाहिँ यो कन्सेप्ट भयो, नर्मल सलाइनमा चाहिँ 0.9 ग्राम है। अब तपाईँलाई 1 लिटर भन्ला, 2 लिटर भन्ला, या के त 500 एमएलै भन्ला नि, यो भन्ने बित्तिकै के त यो एक के त है 100 एमएल भन्ने बित्तिकै 100को कति त 10 टाइम्स भयो नि 1 लिटर भनेको त। त्यही भएर चाहिँ तपाईँले सिधै माइन्डमा चाहिँ गर्नको लागि चाहिँ यहाँनिर के गर्न सक्नुहुन्छ भने नि 0.9 इन्टु 10 गऱ्यो भने कति होला है, ठ्याक्कै हिसाब गर्दाखेरि कति हुने भयो त 9 ग्राम हुने भयो है। त्यही भएर करेक्ट आन्सर यसको के हुने भयो त है 9 ग्राम हुने भयो। कति त 1 लिटर सोधे भयो। ल साथीहरूले भन्नु त 500 एमएलमा कति हुन्छ भनेर भन्यो भने कति गर्ने त है, तपाईँलाई थाहा छ लजिक के हो त, यही हो 0.9 ग्राम इन 100 एमएल भन्ने बित्तिकै के त है 500 एमएलमा कति हुन्छ त भन्दा 5 इन्टु 0.9 भन्नुहुन्छ भनेपछि 9 पञ्चे 45, 4.5 ग्राम चाहिँ के त हुन्छ भनेर भन्नुहुन्छ है। ल डेक्स्ट्रोजको सोध्ला, डेक्स्ट्रोजको पनि यही कन्सेप्टबाट यहाँले गर्न सक्नुहुन्छ है। ओके ठिक छ, बुझ्नुभयो, भेरी इजी क्वेसन। ल अब हामी तलको क्वेसन है, यो चाहिँ अलिकति झुक्किन सक्छ, यस्तो भाषागत लामो क्वेसनहरू पनि सोध्छ। अब यसलाई मैले सर्टमा ट्याक्क भन्छु तपाईँलाई है। अब फिजिसियन प्रिस्क्राइब है, फिजिसियन प्रिस्क्राइब प्रेडनिसोलोन 40 के त 40 mg for 7 days, 30 mg for 7 days, 20 mg for 7 days, 10 mg for 7 days and followed the 5 mg on alternative days of the 3 days भनेर भनेको छ है। तर तपाईँसँग फार्मेसीमा चाहिँ 10 एमजीको प्रेडनिसोलोन छ भनेर भन्यो। अब यो चिज चाहिँ के त तपाईँको लागि यहाँनिर चाहिँ के त यो चिज चाहिँ महत्त्वपूर्ण भयो है, यो चिज चाहिँ महत्त्वपूर्ण भयो, कति दिन के खुवाउँछ भन्ने भयो है। त्यही भएर चाहिँ 40 एमजी चाहिँ के खुवाउने भयो, 40 एमजी चाहिँ तपाईँलाई 7 दिन खुवाउने भयो है, 7 डेज खुवाउने भयो। त्यसपछि चाहिँ के त 30 एमजी पनि के त 7 डेज खुवाउने भयो है। अर्को के त 20 एमजी पनि के त 7 डेज खुवाउने भयो है। अर्को चाहिँ के त 20 एमजी भनिसकेपछि 10 एमजी पनि तपाईँहरूलाई चाहिँ के त 7 डेज चाहिँ के त खुवाउने भयो है। 5 एमजी चाहिँ के त ती अल्टरनेटिभ डेज चाहिँ के त 3 डेजमा चाहिँ के त अल्टर गरेर खुवाउने भयो भनेर भन्छु है। ठिक छ। ल अब यो चाहिँ के त 10 एमजीको छ तपाईँहरूसँग, त्यही भएर चाहिँ है, त्यही भएर 10 एमजीको मात्रै छ फार्मेसीमा है। भनेपछि 40 एमजी बनाउनु पऱ्यो, 4 गोली खानु पऱ्यो नि त, त्यही भएर 7 चौको 28 चाहिन्छ, यहाँनिर 31वटा 21वटा चाहिन्छ, यहाँनिर के त है 20 चाहियो, त्यही भएर 7 दुना 14 भयो है। त्यही भएर यहाँनिर चाहिँ के त एउटा एउटा खुवाउने भयो, 7 भयो भनेपछि दिन बिराएर खुवाइरहेछ, 10को भाँचेर खुवाउनु पर्ने हो भने है के त अल्टरनेटिभ डेमा चाहिँ गरेर गरिरहेछ नि त, त्यही भएर दुईवटा ट्याब्लेट मात्रै भए पनि यहाँनिर चाहिँ के त पुग्छ है। ठिक छ नि, बुझ्नुभयो है। एउटा ट्याब्लेट भाँचेर खुवायो, दुई दुई दिनलाई भयो एउटा ट्याब्लेट भनेपछि बाँकी रहेको एक दिनका लागि एउटा अनि आधा चाहिँ डिस्कार्ड गरिदिनुहोस्। त्यही भएर यो चिज चाहिँ के त तपाईँलाई चाहियो है। अब यसलाई चाहिँ हामी जोड गरौँ है, 7 7 21 भयो, 21 र 21 कति हुन्छ, 21 र 21 के त 42 भयो। अब हामी यसलाई सट्ट जोड्नलाई सजिलो गरौँ है, 28 प्लस 42 प्लस 2 गर्दाखेरि कति हुने भयो, 28 र 30 भयो है, 30 र 42 भन्ने बित्तिकै कति भयो है, सट्ट सट्टमा जोड्नलाई सजिलो होला भनेर गर्दैछु यसरी है, 2 भयो, 4 3 7 भयो नि त है। भनेपछि 72वटा ट्याब्लेटहरू चाहिँ चाहिँदो रहेछ भन्ने यस्तो चाहिँ तपाईँहरूलाई इक्जाममा सोध्छ क्वेसन, त्यही भएर त्यहाँनिर जान्ने। भनेपछि तपाईँहरूको इक्जाममा क्वेसन आयो भने तपाईँले माइन्डमै क्यालकुलेट गर्नु पऱ्यो यो क्वेसनमा ट्याक ट्याक ट्याक, किनकि त्यहाँ क्यालकुलेटर यस्तो हिसाब गर्ने टाइमै हुँदैन। 7 चौको 28, 28वटा ट्याब्लेट चाहिँदो रहेछ, यहाँ 21वटा चाहिँदो रहेछ, यहाँ 21वटा चाहिँदो रहेछ, यहाँ 7वटा चाहिँदो रहेछ भनेर है, 14 र 7 21 हुन्छ, 21 21 42 हुन्छ भनेर यसरी ट्याक्क चाहिँ के त माइन्डमा चाहिँ के त जोडेर निकाल्न पर्ने हो है। यस्तो क्वेसनहरू तपाईँहरूलाई सोध्छ। आशा छ बुझ्नुभयो होला है, इफेक्टिभ लाग्यो होला। इफेक्टिभ लाग्यो कि लागेन, कमेन्टमा सल्लाह सुझाव। फेरि हामी नयाँ भिडियोमा यहाँहरूलाई भेट्नेछौँ। यो भिडियो हेल्पफुल भयो होला भन्ने आशा छ है। अर्को भिडियोमा हामी भेट्छौँ, त्यतिन्जेलसम्मलाई बिदा गरौँ है। फार्मा इन्फो नेपाललाई फलो गर्नुहोला, साथीहरूलाई नि हेर्न भन्नुहोला। फेरि फेरि हामी भेट्छौँ है त। ल।